नमस्कार साथीहरू, टिभी जब्स अपडेटमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि एउटा नयाँ जानकारीको साथमा तपाईहरुमाझ नयाँ भिडियो लिएर म उपस्थित भइसकेको छु। साथीहरू, कर्णाली प्रदेश लोकसेवा आयोगले चौथो तहमा प्राविधिक र अप्राविधिक तर्फका विभिन्न पदहरूका लागि एकदमै ठुलो सङ्ख्यामा विज्ञापन खुलाएको छ र आजको यो भिडियोमा चाहिँ तपाईहरुलाई म उक्त विज्ञापनको बारेमा सम्पूर्ण जानकारी बताउन गइरहेको छु। कुन कुन पदहरूका लागि कुन कुन ठाउँबाट कति सङ्ख्यामा विज्ञापन खुलेको छ र त्यसमा तपाईले कसरी एप्लाई गर्ने र तपाईका लागि आवश्यक पर्ने योग्यता, अनुभव लगायत कुराहरूको सम्पूर्ण जानकारी तपाईले आजको यो भिडियोमा पाउन सक्नुहुनेछ। तपाईहरुका लागि एकदमै महत्त्वपूर्ण भिडियो रहेको छ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु पनि नबिर्सनुहोला। र अहिलेसम्म च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र साथै छेउमा रहेको बेल आइकन दबाउनु पनि नबिर्सनुहोला। र सुरु गरौँ साथीहरू आजको भिडियो। तपाईँहरू स्क्रिनमा पनि देख्न सक्नुहुन्छ, प्रदेश लोकसेवा आयोग कर्णाली प्रदेश वीरेन्द्रनगर सुर्खेत प्रशासन दरखास्त व्यवस्थापन तथा प्रकाशन शाखा भनेर भनेको छ। यो चाहिँ बडुवाको लागि सूचना भनेर भनेको छ। हामी चाहिँ खुल्लातर्फ जाउँ। प्रदेश निजामती सेवा र स्थानीय सरकारी सेवाको चौथो तहका विभिन्न सेवा समूह र उपसमूहका अप्राविधिक प्राविधिक पदहरूको खुला तथा समावेशी प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापन भनेर 2078 साल 10 महिना 25 गते यसको विज्ञापन खुलेको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ। यसमा चाहिँ अब तपाईँले एप्लाई गर्नका लागि अनलाइनबाट एप्लाई गर्नुपर्ने हुन्छ, अनलाइनको थ्रुबाट। र वेबसाइट पनि दिएको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। psconline.karnali.gov.np। तपाईँले यो वेबसाइटमा गएर यसमा अनलाइन एप्लाई गर्नुपर्ने हुन्छ। र यसमा तपाईँले पाँचौँ तहमा फारम भर्नुभएको छ भने चाहिँ तपाईँले सोही आइडीबाट तपाईँले यसमा एप्लाई गर्न सक्नुहुन्छ। नयाँ आइडी चाहिँ तपाईँले बनाउनु पर्दैन, त्यही पुरानै आइडीबाट यसमा एप्लाई गर्न सक्नुहुन्छ। र यसमा चाहिँ अब कुन कुन पदहरूमा विज्ञापन खुलेको छ म तपाईँलाई यो बताउन गइरहेको छु। सबैभन्दा पहिला अप्राविधिकतर्फ जाउँ। अप्राविधिकतर्फ हेर्न सक्नुहुन्छ तपाईँहरू, विज्ञापन नम्बर दिएको छ। सबैभन्दा पहिला विज्ञापन नम्बर, त्यसै गरी यसको किसिम चाहिँ खुला रहेको छ, खुलाका लागि, र पद चाहिँ सहायक, चौथो तहको सहायक चौथो तह रहेको छ। सामान्य प्रशासनतर्फ 39 जना माग गरिएको छ। खुलातर्फ चौथो तहको खुलातर्फ सामान्य प्रशासनमा 39 जना माग गरेको छ। र कुन कुन कार्यालयहरूले अथवा कुन कुन अफिसले कुन कुन ठाउँबाट माग गरिएको छ भन्ने कुराको जानकारी यहाँ दिएको छ, मैले देखाइरहेको छु। तपाईँ यसलाई चाहिँ हेर्न सक्नुहुन्छ सरस्वती। र 39 जना खुलामा रहेको छ भने त्यसै गरी अब महिलामा हेरौँ, महिलाका लागि 19 जना माग गरिएको छ। सामान्य प्रशासनमा महिलाका लागि 19 जना र माग गरिएको कार्यालय अथवा माग गरिएको पालिकाहरूको तपाईँले यहाँ विवरण हेर्न सक्नुहुन्छ। त्यसपछि महिलामा 19 जना रहेको छ भने अब आदिवासी जनजातिमा 5 जनाको लागि माग गरेको छ, हेर्न सक्नुहुन्छ। आदिवासी जनजाति कोटाका लागि सामान्य प्रशासनमा 5 जना माग गरिएको छ। त्यस्तै मधेसीका लागि 1 जना र दलितका लागि पनि 1 जना माग गरिएको छ, यो कोटामा माग गरिएको छ, हेर्न सक्नुहुन्छ तपाईँहरू। यो चाहिँ प्राविधिकतर्फ रहेको थियो। अब चाहिँ अप्राविधिकतर्फ, सरी यो चाहिँ अप्राविधिकतर्फ तपाईँले थाहा पाइसक्नुभयो। अब चाहिँ प्राविधिकतर्फ हेरौँ। प्राविधिकतर्फ चाहिँ खुलातर्फ असिस्टेन्ट सब इन्जिनियर पदमा यो चाहिँ इन्जिनियर सिभिल जनरल सेवा रहेको छ, सेवा समूह। यसमा चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ खुलातर्फ 41 जनाको लागि माग गरिएको छ भने त्यसै गरी महिलाका लागि इन्जिनियर सिभिल इन्जिनियरिङ सेवामा असिस्टेन्ट सब इन्जिनियर पद रहेको छ। महिलाका लागि 23 जनाका लागि एकदमै ठुलो सङ्ख्यामा माग गरेको साथीहरू, 23 जनाका लागि महिला कोटामा विज्ञापन खुलेको छ भने त्यसै गरी आदिवासी जनजाति कोटामा पनि 5 जनाको लागि यसले विज्ञापन खोलेको छ। त्यसै गरी मधेसी कोटामा पनि 6 जनाका लागि असिस्टेन्ट सब इन्जिनियर पदमा विज्ञापन खुलेको छ। र त्यसै गरी अर्को हेर्न सक्नुहुन्छ, खापा सटे भनेको छ, खुलातर्फ इन्जिनियरिङ सिभिल सेनिटरी सेवा रहेको छ। यसका लागि खुलातर्फ 6 जना खुलाका लागि माग गरेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यसै गरी अमिन पदमा इन्जिनियरिङ सर्भे समूह रहेको छ, खुलातर्फ 4 जना अमिन पदमा विज्ञापन भएको छ, हेर्न सक्नुहुन्छ। त्यसै गरी नायब प्राविधिक सहायक रहेको छ, यो खुलातर्फ कृषि माटो विज्ञानका लागि 1 जना। त्यसै गरी नायब प्राविधिक सहायक पद रहेको छ कृषि प्रसार समूहका लागि 1 जना। र त्यसपछि नायब प्राविधिक सहायक पद रहेको छ भने समूह चाहिँ कृषितर्फ 12 जनाको लागि यसले विज्ञापन खुलाएको छ। जम्मा जम्मी 14 जनाको लागि खुला विज्ञापन भएको छ। त्यस्तै हेर्न सक्नुहुन्छ महिला कोटामा नायब प्राविधिक सहायक कृषिका लागि 2 जनाको लागि विज्ञापन भएको छ, हेर्न सक्नुहुन्छ महिला कोटाका लागि। त्यसै गरी नायब पशु सेवा प्राविधिक, नायब पशु स्वास्थ्य प्राविधिक पदका लागि कृषि भेटेनरी समूह रहेको छ। यसमा खुलामा 29 जनाको लागि यसले विज्ञापन गरेको छ, 29 जना खुलामा विज्ञापन भएको छ कृषि भेटेनरी पदमा। र त्यस्तै अर्को देख्न सक्नुहुन्छ, कृषि लापुडेडे पदमा नायब पशु सेवा प्राविधिक रहेको छ। यो चाहिँ पद कृषि लापुडेडे समूह रहेको छ। कृषि लापुडेडे समूहमा 26 जनाको लागि यसले खुला विज्ञापन गरेको छ। एकदमै ठुलो सङ्ख्यामा चौथो तहमा विज्ञापन गरेको छ। त्यस्तै महिला कोटामा चाहिँ नायब पशु सेवा प्राविधिकका लागि कृषि भेटेरिनरी पद सेवामा चाहिँ 5 जनाको लागि विज्ञापन खुलेको छ, देख्न सक्नुहुन्छ। महिला कोटाका लागि कृषि भेटेरिनरीमा भने चाहिँ नायब पशु सेवा प्राविधिक कृषि लापोडेडेमा 9 जनाको लागि महिला कोटामा विज्ञापन खुलेको छ। र त्यस्तै अब सहायक महिला विकास निरीक्षकमा हेर्न सक्नुहुन्छ तपाईँहरू। खुलातर्फ सहायक महिला विकास निरीक्षकमा 12 जनाको लागि विज्ञापन खुलेको छ। सहायक महिला विकास निरीक्षकमा खुलातर्फ 12 जना। त्यस्तै गरी महिला कोटामा चाहिँ महिला विकास निरीक्षकको महिला कोटामा चाहिँ 1 जनाको लागि यसले विज्ञापन खुलाएको छ। त्यसरी सहायक कम्प्युटर अपरेटर पदमा पनि 4 जनाको लागि यसले खुला विज्ञापन गरेको छ। त्यस्तै गरी खुलातर्फ देख्न सक्नुहुन्छ अनमी पदका लागि पनि 41 जना माग गरिएको छ, 41 जनाको लागि विज्ञापन भएको छ। त्यसै गरी अर्को देख्न सक्नुहुन्छ अब चाहिँ महिला कोटामा अनमीका लागि 15 जना विज्ञापन खुलेको छ। एकदमै ठुलो सङ्ख्यामा विज्ञापन खुलेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। महिला कोटाका लागि 15 जना अनमी खुलेको छ। त्यसै गरी आदिवासी जनजाति कोटामा 9 जना अनमीको लागि विज्ञापन भएको छ, हेर्न सक्नुहुन्छ। 9 जनाको लागि आदिवासी जनजाति पदमा विज्ञापन भएको छ भने मधेसी कोटामा पनि अनमीका लागि 5 जना, त्यसै गरी दलित कोटाका लागि अनमीमा 1 जनाको लागि यसरी एकदमै ठुलो सङ्ख्यामा विज्ञापन भएको छ। त्यस्तै अहेब पदका लागि पनि खुलातर्फ स्वास्थ्य हेल्थ इन्सपेक्सन पदमा समूहमा 27 जनाको लागि यसले विज्ञापन खुलेको छ खुलातर्फ भने महिलातर्फ अहेब पदमा 9 जना पदमा विज्ञापन खुलेको छ, देख्न सक्नुहुन्छ। अहेबका लागि 9 जना महिला माग गरेको छ। त्यसै गरी आदिवासी जनजातिमा पनि 7 जना अहेब माग गरिएको छ। आदिवासी जनजाति कोटामा 7 जना अहेब रहेको छ भने मधेसी कोटामा चाहिँ 4 जना अहेब रहेको छ। त्यसै गरी दलितका लागि 1 जना अहेब माग गरिएको छ। त्यसै गरी खुलातर्फ वैद्य पद रहेको छ। वैद्य पदमा 3 जनाको लागि यसले विज्ञापन खुलाएको छ, देख्न सक्नुहुन्छ। वैद्यका लागि 3 जना। त्यसै गरी महिला कोटामा वैद्य पदमा चाहिँ 1 जना विज्ञापन भएको छ। त्यस्तै गरी ल्याब असिस्टेन्ट पदमा खुलातर्फ 6 जना माग गरिएको छ खुलाका लागि भने महिलाका लागि ल्याब असिस्टेन्ट पदमा चाहिँ 1 जना माग गरिएको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। त्यसै गरी आदिवासी जनजाति कोटामा ल्याब असिस्टेन्ट पदमा 1 जना, त्यसै गरी मधेसी कोटामा पनि ल्याब असिस्टेन्टका लागि 1 जना यसले विज्ञापन खुलाएको छ, यसमा हेर्न सक्नुहुन्छ। त्यसै गरी दलित कोटामा पनि तपाईँहरू हेर्न सक्नुहुन्छ 1 जनाको लागि यसले विज्ञापन खोलेको छ। दलित कोटामा पनि 1 जना ल्याब असिस्टेन्ट पदका लागि यसले विज्ञापन खोलेको छ। यसै गरी एकदमै ठुलो सङ्ख्यामा प्राविधिक र अप्राविधिक पदहरूमा विज्ञापन खुलाएको छ। र यसमा अब लिखित परीक्षाको विज्ञापन परीक्षा कार्यक्रम हेरौँ। अपराधिकतर्फको सबैभन्दा पहिला प्रशासनतर्फको जुन परीक्षा रहेको छ, प्रशासनतर्फको विज्ञापनको परीक्षा प्रथम चरणको परीक्षा भनेको 2079 1 महिना 17 गते दिउँसो 1 बजे हुनेछ। भनेको तपाईँले वैशाख 17 गते दिउँसो 1 बजे यसको प्रथम चरणको परीक्षा हुनेछ र यसको दोस्रो चरणको परीक्षा चाहिँ पछि प्रकाशन गरिनेछ भनेर भनेको छ। त्यसपछि प्राविधिकतर्फका विभिन्न पदहरूको हेर्न सक्नुहुन्छ। अनमीको लागि 2079 2 महिना 6 गते अर्थात् जेठ 6 गते तपाईँको परीक्षा हुनेछ। त्यस्तै गरी अहेब पदका लागि जेठ 7 गते बिहानको 7:30 बजे हुनेछ। त्यसै गरी वैद्य पदका लागि हेर्न सक्नुहुन्छ। वैद्य पदका लागि जेठ 7 गते दिउँसो 1 बजे तपाईँको परीक्षा हुनेछ। त्यसै गरी ल्याब असिस्टेन्ट पदका लागि जेठ 13 गते बिहान 7:30 बजे हुनेछ। त्यसै गरी अमिन पदका लागि 2079 साल जेठ 13 गते दिउँसो 3 बजे तपाईँको परीक्षा हुनेछ। त्यसै गरी assistant sub engineer engineering civil पदका लागि चाहिँ जेठ 14 गते बिहान 7:30 बजे हुनेछ। त्यसपछि खानेपानी तथा सरसफाइ टेक्निसियन इन्जिनियरिङ सिभिल सेनिटरीतर्फको लागि चाहिँ जेठ 14 गते दिउँसो 1 बजे तपाईँको परीक्षा हुनेछ। त्यसै गरी नायब पशु स्वास्थ्य प्राविधिक कृषि भेटेरिनरी र त्यसै गरी कृषि लापुडेरे दुईटै पदहरूको विज्ञापन चाहिँ परीक्षा चाहिँ एकै दिन हुनेछ। 2079 जेठ 20 गते 7:30 बजे बिहान हुनेछ। त्यस्तै गरी अर्को देख्न सक्नुहुन्छ नायब प्राविधिक सहायक कृषि प्रसार र माटो विज्ञान पदको परीक्षा भनेको 79 2 20 गते दिउँसो 3 बजे हुनेछ। त्यसै गरी कम्प्युटर अपरेटरको लागि जेठ 21 गते 7:30 बजे तपाईँको परीक्षा हुनेछ भनेर यसरी भनिएको छ। त्यसै गरी अर्को महिला विकासको परीक्षा चाहिँ देख्न सक्नुहुन्छ। महिला विकासको प्रथम चरणको परीक्षा तपाईँ हेर्न सक्नुहुन्छ। यसमा चाहिँ 2079 2 महिना 5 गते बिहान 7:30 बजे अर्थात् जेठ 5 गते 7:30 बजे तपाईँको प्रथम चरणको परीक्षा हुनेछ भनेर यसरी भनिएको छ। र यसमा परीक्षाको किसिम चाहिँ लिखित हुन्छ, त्यसपछि तपाईँको कम्प्युटर सिप परीक्षण हुन्छ, लिखितमा पास भएपछि त्यसपछि लास्टमा अन्तर्वार्ता हुन्छ र त्यसपछि सिफारिस हुन्छ। र परीक्षा केन्द्र चाहिँ वीरेन्द्रनगर सुर्खेत नै रहेको छ, तपाईँको वीरेन्द्रनगर सुर्खेतमा परीक्षा हुनेछ। र यसमा अब तपाईँले दरखास्त दस्तुर चाहिँ प्रत्येक समूहका लागि रु 300 तपाईँले बुझाउनु पर्ने हुन्छ। जस्तो कि तपाईँले खुलामा जुनसुकै समूहमा पनि एप्लाई गर्नुहुन्छ भने खुलाका लागि 300, त्यसपछि प्रत्येक समावेशी कोटामा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ भने प्रत्येक समूहका लागि रु 150 तपाईँले थप गर्नुपर्ने हुन्छ। जस्तो कि तपाईँले खुलामा र महिलामा भर्नुहुन्छ भने खुलाको लागि तपाईँले 300 बुझाउनु पर्यो र महिला कोटाका लागि 150 तपाईँले थप गरेर बुझाउनु पर्यो, अथवा आदिवासी जनजाति पनि बुझाउनुहुन्छ भने फेरि 150 थप गरेर यसरी बुझाउनु पर्ने हुन्छ। र दरखास्त दस्तुर बुझाउने विधि र स्थान भनेको छ, यो चाहिँ तपाईँले अनलाइन एप्लिकेसनबाट एप्लाई गर्नुपर्ने हुन्छ। यसमा वेबसाइट पनि दिएको छ, म त्यसलाई चाहिँ तपाईँले डिस्क्रिप्सन बक्समा पनि राखिदिएको छु, तपाईँ त्यहाँबाट पनि सिधै जान सक्नुहुन्छ। यसमा चाहिँ तपाईँले आफ्नो अनलाइनबाट गएर आफ्नो सम्पूर्ण डिटेल भरेर एप्लाई गर्नुपर्ने हुन्छ। तपाईँले पाँचौँ तहमा फारम भर्नुभएको छ भने तपाईँलाई त्यही आइडीबाट यसमा एप्लाई गर्न सक्नुहुन्छ, तपाईँले नयाँ आइडी बनाउनु पर्दैन, त्यही आइडीबाट तपाईँले सजिलैसँग यसमा एप्लाई गर्न सक्नुहुन्छ। र अनलाइन पेमेन्टबाट दरखास्त बुझाउन भुक्तानी गर्न भनेको चाहिँ तपाईँले एप्लाई गरिसकेपछि पेमेन्ट गर्नका लागि अनलाइनबाट पनि यसमा पेमेन्ट गर्न सक्नुहुन्छ कनेक्ट आइपिएसको थ्रुबाट। तपाईँसँग कनेक्ट आइपिएस छ भने चाहिँ यसमा अनलाइनबाट पनि तपाईँले जुन पैसा हुन्छ त्यो चाहिँ तपाईँले यसमा बुझाउन सक्नुहुन्छ। त्यसपछि अफलाइनबाट अथवा तपाईँले ब्याङ्कमा गएर पैसा पनि बुझाउन सक्नुहुन्छ। ब्याङ्कमा गएर पैसा बुझाउनका लागि तपाईँले राष्ट्रिय वाणिज्य ब्याङ्कमा गएर तपाईँले भाउचर अप्लाई गरिसकेपछि तपाईँले आफ्नो भाउचर डाउनलोड गर्नुपर्ने अथवा प्रिन्ट गर्नुपर्ने हुन्छ र प्रिन्ट गरिसकेपछि तपाईँले उक्त भाउचर लिएर चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कमा गएर यसमा पैसा तिर्न सक्नुहुनेछ भनेर यहाँ भनिएको छ। तपाईँ हेर्न पनि सक्नुहुन्छ। र यहाँ नोटमा देख्न सक्नुहुन्छ कनेक्ट आइपिएसको डाइरेक्ट युआरएल www.connectips.com रकम भुक्तानी तथा ब्याङ्कको भाउचर प्रयोग गरी सिधै भुक्तानी गरिएको रकम मान्य हुने छैन भनेर भनेको छ। यसमा तपाईँले सिधै कनेक्ट आइपिएस को जुन वेबसाइट हुन्छ त्यहाँबाट गएर तपाईँले अथवा कनेक्ट आइपिएसबाट गएर सिधै यसमा पैसा बुझाउन चाहिँ सक्नुहुन्न। राष्ट्रिय जुन चाहिँ तपाईँले कर्णाली प्रदेशको फर्म भर्नुहुन्छ र फर्म भरिसकेपछि सोही फर्मबाट तपाईँले एप्लाई गरेर र त्यही फर्मभित्रबाट तपाईँले राष्ट्रिय वाणिज्य ब्याङ्क अथवा तपाईँको कनेक्ट आइपिएसको थ्रुबाट चुज गरेर तपाईँले अनलाइन पेमेन्ट पनि गर्नुपर्ने हुन्छ र अफलाइन पेमेन्ट गर्नको लागि पनि तपाईँले त्यहाँबाट भाउचर डाउनलोड गरेर प्रिन्ट गरेर ब्याङ्कमा जानुपर्ने हुन्छ। तपाईँले सिधै ब्याङ्कमा गएर ब्याङ्ककै भाउचर प्रयोग गरेर तिर्नुभएको पैसा चाहिँ यसमा मान्य हुँदैन अथवा तपाईँले कनेक्ट आइपिएसको आफ्नो जुन एप्लिकेसन हुन्छ त्यहाँबाट सिधै गएर पनि यसमा पैसा तिर्न सक्नुहुन्न भनेर भनिएको छ। यो चाहिँ तपाईँले पाँचौँ तहको विज्ञापनमा फारम भर्नुभएको छ भने सेम प्रोसेस रहेको छ, त्यसै गरी तपाईँले सजिलैसँग यसमा पैसा बुझाउन पनि सक्नुहुन्छ। र दरखास्त दस्तुर बुझाउने विधि र अवधि भनेर भनेको छ। यो डबल दस्तुरको म्याद हुने बेलासम्म तपाईँले यसमा पैसा बुझाउन सक्नुहुन्छ। यसमा तपाईँले सिङ्गल दस्तुरमा फारम भर्नुपर्ने हुन्छ, एप्लाई गरिसक्नुपर्ने हुन्छ र डबल दस्तुरको अन्तिम दिन जुन हुन्छ त्यो दिनसम्म पनि तपाईँले यसमा पैसा बुझाउन सक्नुहुन्छ। र दरखास्तको माध्यम चाहिँ तपाईँलाई अनलाइन रहेको छ ppsc.karnali.gov.np अथवा तपाईँले यहाँ दुईवटा लिङ्कहरू दिएको छ, तपाईँ यो लिङ्कबाट गएर यसमा एप्लाई गर्न सक्नुहुन्छ। र यसमा अपलोड गर्नुपर्ने कागजात भनेको तपाईँले आफ्ना सम्पूर्ण डकुमेन्ट्सहरू जुन जुन हुन्छ, एसएलसीको डकुमेन्ट्स तपाईँले पेस गर्दा पनि हुन्छ अथवा तपाईँले प्लस टूको डकुमेन्ट्स राख्नुभएको छ भने सोही डकुमेन्ट पनि यसमा राख्न सक्नुहुन्छ। एसएलसीको नराख्दा पनि कुनै फरक पर्दैन, प्लस टूको राख्दा पनि हुन्छ। तर एप्लाई गर्दाखेरि I have more than minimum qualification भन्ने जुन अप्सन हुन्छ त्यहाँ चाहिँ तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि दरखास्त दिने अन्तिम मिति तपाईँले हेर्न सक्नुहुन्छ 11 महिना 16 गतेसम्म अर्थात् फागुनको 16 गतेसम्म तपाईँले यसमा एप्लाई गर्न सक्नुहुन्छ सिङ्गल दस्तुरमा भने डबल दस्तुरमा चाहिँ तपाईँले 11 महिना 23 गतेसम्म यसमा एप्लाई गर्न सक्नुहुन्छ। त्यसपछि उमेरको हदमा तपाईँले हेर्न सक्नुहुन्छ 11 महिना 16 गतेसम्म 18 वर्ष पुरा भएर 35 वर्ष ननागेको हुनुपर्ने हुन्छ। तपाईँ फागुन 16 गतेसम्म तपाईँ 18 वर्ष पुगिसकेको र 35 वर्ष ननागेको हुनुपर्ने हुन्छ र महिला तथा अपाङ्ग उम्मेदवारको हकमा चाहिँ 40 वर्ष ननागेको हुनुपर्ने हुन्छ। र स्वास्थ्य सेवाको हकमा तपाईँ हेल्थ सेक्टरतिर एप्लाई गर्न चाहनुहुन्छ भने 45 वर्ष नपुगेको तपाईँले हुनुहुन्छ भने यसमा एप्लाई गर्न सक्नुहुन्छ तथा निजामती कर्मचारी हकको हकमा चाहिँ यसमा उमेरको हद लाग्दैन भनेर भनिएको छ। र त्यसपछि पदमा रही काम गर्नुपर्ने विवरण भनेको प्रदेश तथा स्थानीय तहको कानुन बमोजिम भनेको छ। तलब सेवा सुविधा पनि तपाईँले प्रदेश तथा स्थानीय तहको कानुन बमोजिम यसमा पाउन सक्नुहुनेछ। र यसमा आवश्यक पर्ने योग्यता, अब तपाईँले यसमा एप्लाई गर्नका लागि आवश्यक पर्ने योग्यता भनेको छ, यसमा हेर्न सक्नुहुन्छ तपाईँहरू। योग्यता चाहिँ प्रशासनतर्फ सहायक पद रहेको छ। सामान्य प्रशासनतर्फ एप्लाई गर्न चाहनुहुन्छ भने तपाईँ एसएलसी पास गरेको हुनु पर्यो, एसएलसी वा सोसर तपाईँले पास गरेको हुनुपर्छ। त्यसै गरी assistant sub engineer engineering civil जनरलतर्फ तपाईँले मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा सोसर उत्तीर्ण गरी सम्बन्धित विषयमा तालिम प्राप्त वा प्राविधिक शिक्षालय सम्बन्धित विषयमा टिएसएलसी कोर्स उत्तीर्ण गरेको वा माध्यमिक तहमा सिभिल इन्जिनियरिङतर्फको प्राविधिक तथा व्यावसायिक विषय लिई एसएलसी वा सोसर पास गरेको हुनुपर्यो। यसमा तपाईँले एसएलसी पास गरेर सम्बन्धित विषयमा सिभिल इन्जिनियरिङ जनरल विषयमा तपाईँले तालिम लिएको हुनुपर्यो अथवा तपाईँले प्राविधिक शिक्षालयबाट टिएसएलसी गर्नुभएको छ सिभिल जनरल इन्जिनियरिङ विषयमा भने यसमा एप्लाई गर्न सक्नुहुन्छ। अथवा माध्यमिक तहमा तपाईँले एसएलसीमा सिभिल इन्जिनियरिङतर्फको प्राविधिक र व्यावसायिक विषय लिएर तपाईँले पास गरेको हुनुपर्यो एसएलसी भनेर भनेको छ। त्यसै गरी खानेपानी तथा सरसफाइ टेक्निसियन इन्जिनियरिङ सिभिल सेनिटरी रहेको छ अर्को पदमा। यसका लागि तपाईँलाई आवश्यक पर्ने योग्यता भनेको तपाईँले एसएलसी पास गरेर खानेपानी तथा सरसफाइ विषयमा तालिम प्राप्त गरेको हुनुहुन्छ भने एप्लाई गर्न सक्नुहुन्छ। त्यसपछि अथवा सम्बन्धित विषयमा 2 वर्षको अनुभव प्राप्त, तपाईँसँग 2 वर्षको अनुभव छ भने पनि यसमा एप्लाई गर्न सक्नुहुन्छ। अथवा माध्यमिक तहमा सिभिल इन्जिनियरिङतर्फको प्राविधिक तथा व्यावसायिक विषय लिई एसएलसी पास गरेको हुनुहुन्छ भने पनि यसमा एप्लाई गर्न सक्नुहुन्छ। त्यसै गरी अमिन पदका लागि तपाईँहरू हेर्न सक्नुहुन्छ एसएलसी पास गरेर सर्वे वा जियोमेट्रिक्स विषयमा कम्तीमा 1 वर्षको तालिम प्राप्त गरेको अथवा उत्तीर्ण गरेको हुनुपर्नेछ भनेर भनेको छ। त्यसै गरी नायब प्राविधिक सहायक कृषि माटो विज्ञान र कृषि प्रसार पदका लागि तपाईँले एप्लाई गर्नका लागि एसएलसी पास गरी कम्तीमा पनि तपाईँले 1 वर्ष जेटिए पास गरेको हुनुपर्छ अथवा कृषि विषय लिई टिएसएलसी तपाईँले पास गरेको हुनुहुन्छ भने यसमा एप्लाई गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को देख्न सक्नुहुन्छ नायब पशु सेवा प्राविधिक कृषि भेटेनरी पदमा यसमा तपाईँलाई भनेको छ मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी पास गरेर न्यूनतम 1 वर्ष जेटिए तपाईँले पास गरेको हुनुपर्यो अथवा तपाईँले कृषि पशुपालन पशु स्वास्थ्य सम्बन्धी टिएसएलसी पास गरेको हुनुहुन्छ भने एप्लाई गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को देख्न सक्नुहुन्छ कृषि ल्याबोरेटरी पदका लागि यसमा तपाईँले एसएलसी पास गरेर 1 वर्ष जेटिए पशु विज्ञान, पशुपालन अथवा पशु स्वास्थ्य तालिम लिएको हुनुपर्यो। त्यसै गरी कृषि पशुपालन पशु स्वास्थ्य र पशु विज्ञान विषयमा टिएसएलसी पास गर्नुभएको छ भने पनि यसमा एप्लाई गर्न सक्नुहुन्छ। त्यसै गरी सहायक महिला विकास निरीक्षकमा तपाईँले एसएलसी पास हुनुहुन्छ भने चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। त्यसै गरी कम्प्युटर अपरेटर पदका लागि तपाईँले एप्लाई गर्नका लागि एसएलसी पास गरेको हुनुपर्यो र सो सरह उत्तीर्ण वा मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा सो सरह उत्तीर्ण गरी रजिस्टर संस्थाबाट कम्तीमा 3 महिनाको तालिम, तपाईँले एसएलसी पास गरेर कम्तीमा 3 महिनाको कम्प्युटर सम्बन्धी तालिम लिनुभएको छ भने चाहिँ यसमा एप्लाई गर्न सक्नुहुन्छ। अथवा मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा सो सरह उत्तीर्ण गरी विज्ञान तथा प्रविधि मन्त्रालय हाल शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट सेमी स्किल्ड म्यान पावरको लागि सञ्चालित 3 महिनाको तालिम तपाईँले लिएको हुनुहुन्छ भने चाहिँ यसमा एप्लाई गर्न सक्नुहुन्छ। त्यसरी कविराज पदका लागि देख्न सक्नुहुन्छ। यसमा तपाईँले एप्लाई गर्नका लागि एसएलसी वा सोसर उत्तीर्ण गरी 1 वर्षको सहायक आयुर्वेद कार्यकर्ता कोर्स उत्तीर्ण गरेको हुनुपर्यो तपाईँले। त्यसपछि अहेब पदमा एप्लाई गर्नका लागि तपाईँले अहेब वा सिएमए कोर्स पास गरेको हुनुहुन्छ भने चाहिँ यसमा एप्लाई गर्न सक्नुहुन्छ अहेबका लागि। र अनमी अथवा स्वास्थ्यतर्फ अनमी पदमा एप्लाई गर्न चाहनुहुन्छ भने अनमी पास गरेको हुनुपर्यो। त्यसै गरी ल्याब असिस्टेन्ट पदमा एप्लाई गर्नका लागि एसएलसी पास गरेर तपाईँले ल्याब असिस्टेन्टको 1 वर्ष कोर्स पास गरेको हुनुपर्छ। 1 वर्ष ल्याब असिस्टेन्ट पास गरेको हुनुहुन्छ भने चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। अब यसमा चाहिँ तपाईँको जुन मार्कसिट हुन्छ त्यो चाहिँ तपाईँले यहाँ नोटमा पनि हेर्न सक्नुहुन्छ। तपाईँको मार्कसिट चाहिँ ग्रेडिङ सिस्टममा छ अथवा तपाईँको जिपिएमा तपाईँको मार्कसिट छ भने चाहिँ तपाईँले जिपिए न्यूनतम जिपिए चाहिँ 2 ल्याएको हुनुपर्छ अथवा 2 वा त्योभन्दा माथिको ग्रेड पोइन्ट ल्याएको हुनुपर्छ। जिपिए 2 ल्याएको हुनुपर्यो भनेर भनेको छ। 2 भन्दा कम छ भने तपाईँले यसमा एप्लाई गर्न सक्नुहुन्न, देख्न सक्नुहुन्छ। र त्यसपछि खुला तथा समावेशी परीक्षाको हकमा सूचना भनेको छ। यो चाहिँ तपाईँले देख्न सक्नुहुन्छ या पढ्न सक्नुहुन्छ। यसमा प्रथम र द्वितीय चरण गरी 2 चरणमा परीक्षा हुने पदहरूका लागि प्रथम चरण उत्तीर्ण गरेको उम्मेदवारलाई मात्र दोस्रो चरणमा लिनेछ भनेको छ। तपाईँलाई प्रथम र दोस्रो चरण 2 चरणमा तपाईँको परीक्षा हुन्छ भनेर भनेको छ भने उक्त चरणमा चाहिँ तपाईँले सबैभन्दा पहिला प्रथम चरण पास गर्नुपर्ने हुन्छ र त्यसपछि मात्र तपाईँले दोस्रो चरणमा इक्जाम दिन पाउनुहुन्छ। र प्रथम चरणको परीक्षामा उत्तीर्ण हुनुको लागि प्रथम चरणको पूर्णाङ्कको 40% अङ्क ल्याउनु पर्नेछ। देख्न सक्नुहुन्छ यहाँ भनेको छ विभिन्न कुराहरू भनेर भनेको छ। यो चाहिँ तपाईँले सरसर्ती पढ्न सक्नुहुनेछ। यो चाहिँ मैले तपाईँलाई यसरी देखाइरहेको छु। त्यसपछि तपाईँले समावेशी पदमा एप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ आफ्नो समावेशिता खोल्ने डकुमेन्ट जुन हुन्छ, जस्तो कि तपाईँले आदिवासी जनजातिमा एप्लाई गर्न चाहनुहुन्छ भने तपाईँ आदिवासी जनजाति हो भनेर प्रमाणित गरेको डकुमेन्ट्स तपाईँले जुन जिल्ला प्रशासन कार्यालयबाट बनाएको हुनुहुन्छ त्यो डकुमेन्ट चाहिँ तपाईँले राख्नुपर्ने हुन्छ। अथवा तपाईँले आफ्नो जुन जुन पदमा एप्लाई गर्न चाहनुहुन्छ सोही अनुसार आफ्नो समावेशिता खुल्ने कागजात चाहिँ प्रमाणित कागजात चाहिँ यसमा राख्नुपर्ने हुन्छ भनेर भनेको छ। तपाईँले हेर्न सक्नुहुन्छ। र द्रष्टव्यमा पनि तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ केही कुराहरू लेखिएको छ, यो चाहिँ खासै इम्पोर्टेन्ट कुराहरू छैन। यसमा पाठ्यक्रम चाहिँ तपाईँले यसको वेबसाइट ppsc.karnali.gov.np बाट यसमा यसको पाठ्यक्रम पनि हेर्न सक्नुहुन्छ। र यसमा यति हेरिसकेपछि तपाईँले सम्पूर्ण जानकारी पाइ नै सक्नुभयो। यसमा एप्लाई कसरी गर्ने भन्ने कुराको सम्पूर्ण जानकारी सहित म तपाईँलाई एउटा अर्को भिडियो लिएर आउनेछु, तपाईँ त्यो भिडियो हेर्नुहोला। यसमा सम्पूर्ण कुराहरू सिकाउनेछु, कसरी एप्लाई गर्ने, के के कुरा राख्नुपर्छ भनेर सम्पूर्ण जानकारी तपाईँलाई बताउनेछु। र देख्न सक्नुहुन्छ यो जानकारी तपाईँले पाइ नै सक्नुभयो, कुन कुन पदहरूमा कति सङ्ख्यामा विज्ञापन खुलेको छ, तपाईँलाई आवश्यक पर्ने योग्यता, अनुभव लगायत कुराहरूको सम्पूर्ण जानकारी पाइ नै सक्नुभएको छ। यति नै थियो साथीहरू आजको भिडियोमा कर्णाली प्रदेश लोकसेवा आयोगले गरेको चौथो तहको विज्ञापनको सम्पूर्ण जानकारी तपाईँले पाइ नै सक्नुभयो। यो भिडियो कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र यसमा च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र भिडियो राम्रो लाग्यो भने तल कमेन्ट बक्समा कमेन्ट पनि गरिदिनु होला र यो भिडियोलाई लाइक सेयर गर्न पनि नबिर्सनु होला। Thank you so much साथीहरू।